यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आजको बिहानी हामी हेरौँ परमेश्वरको वचन लूकाको पुस्तक 12 अध्याय 16 देखि हामी 21 सम्म पढ्नेछौँ। यहाँ शीर्षकमा लेखेको छ मूर्ख धनी मानिसको दृष्टान्त, हैन? तपाईको 16 देखि यसरी लेखेको छ, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालटाल त्यही नै राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज नै राति तेरो प्राण तँबाट लिनेछ र जे कुरो तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ। हालेलुया। साथीहरू, यो वचन हेऱ्यो भने हाम्रो लागि, विश्वासीहरूको लागि हो र अविश्वासीहरूको लागि पनि हो, हैन? यहाँ यसरी लेखेको छ, तपाईको एउटा धनी मानिसको पास धेरै उब्जनी भयो, हैन? अथवा अहिलेको समयमा हेऱ्यो भने धेरै पैसा कमायो र यो शरीरको लागि हो, जरुरी छ, हामी पैसा कमाउन पनि जरुरी छ, हैन? हाम्रो यो शरीरको लागि धेरै चिजको आवश्यकता पर्छ। तर यो वचनको मुताबिक अगर हामी हेऱ्यौँ भने परमेश्वरले चाहनुहुन्छ हामी संसारको मात्र होइन तर स्वर्गको लागि पनि हामी चिन्ता फिक्री गर्नुपर्छ। उहाँ स्वर्गको धन पनि हामीले कमाउन जरुरी छ। त्यही भएर यहाँ भन्दछ तपाईको बीचमा भन्नुहुन्छ परमेश्वरले, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज नै राति तेरो प्राण तँबाट लिनेछ, जे कुरो तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने, हैन? आज हामी रात दिन मेहनत गर्दछौँ यो शरीरको लागि, पैसा कमाउँदछौँ, तर परमेश्वरको निमित्त हामी एकछिन पनि हामी प्रभुको सामने बस्दैनौँ, हामी प्रार्थना गर्दैनौँ, वचन पढ्दैनौँ, बाइबल पढ्दैनौँ, हैन? र यो शरीरको लागि मात्रै हामी चिन्ता फिक्री गर्दछौँ। याद राख्नुहोस्, यो संसारमा केही समयको लागि छौँ हामीहरू, तर यहाँबाट गएपछि कहाँ जाने, हैन? त्यसको लागि चाहिँ हामी तयार गर्नुपर्छ। तर 21 मा भन्नुहुन्छ परमेश्वरले, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। हामी परमेश्वरको दृष्टिमा चाहिँ धनी हुनुपर्छ, हैन? र परमेश्वरको वचनमा अगाडि बढ्नुपर्छ र प्रभुको वचन पढ्नुपर्छ र परमेश्वरलाई धन्यवाद।